ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। चराचर जगत अनन्त ब्रह्माण्डकी जो अधिष्ठात्री भगवती माता हुनुहुन्छ, उहाँलाई म हार्दिक प्रणाम गर्दछु, जसले माताको रूपमा अनन्त ब्रह्माण्ड हुर्काउनु भएको छ, बढाउनु भएको छ, जन्म दिनुभएको छ, पालन गर्नुभएको छ, सारा कार्यहरू माताले गर्नुभएको छ। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण वैदिक सनातनी महानुभावहरू, दर्शकवृन्द, आज हाम्रो अगाडि परम पावन छठ पर्व आएका हुनाले छठ पर्वको बारेमा म यहाँहरू समक्ष केही बताउँ भनेर उपस्थित भएको छु। भगवती षष्ठीकालाई नै छैठी माता भनेर यसरी भनिन्छ। विशेष गरी नेपालको तराई प्रदेश, आज भोलि त काठमाडौँ उपत्यका, त्यसैगरी भिन्न भिन्न स्थानमा नेपालका पहाडी क्षेत्रमा पनि भगवती छैठी माताको पूजा गर्ने, व्रत बस्ने र भगवान सूर्यको दिव्य कृपा प्राप्त गर्ने यस्तो चाहनाले छठ व्रत गर्नुहुन्छ सनातनीहरूले। विशेष गरी तराई क्षेत्रमा यो अत्यन्त धुमधामसँग मनाइन्छ छठ पूजा। भगवती षष्ठिकाको पूजा गरिन्छ, त्यसैगरी भगवान सूर्यको पूजा गरिन्छ। जुन भगवान सूर्यले चराचर जगतलाई प्रकाशित गर्नुभएको छ, त्यस्तो भगवान सूर्यको उपासना गरिने, भगवती छैठी माताको उपासना गरिने यी परम पावन छठ पर्व हामीले पनि मनाउनु पर्दछ। जे जस्तो अवस्थाले सकिन्छ भगवती षष्ठिकाको पूजा गर्नुपर्दछ, भगवान सूर्यको उपासना गर्नुपर्दछ। यद्यपि छठ व्रत गर्दाखेरि अत्यन्त पवित्रतापूर्वक निराहार बसेर भगवती षष्ठिकाको उपासना गर्नुपर्दछ, भगवान सूर्यको उपासना गर्नुपर्दछ भनेर शास्त्रमा संकेत गरिएको छ। विशेष गरी हाम्रा नेपालका तराई प्रदेश, त्यसमा पनि मिथिला प्रदेश, जो नेपालको 2 नम्बर प्रदेश भनेर बताइएको छ, 2 नम्बर प्रदेशमा, त्यसैगरी 1 नम्बर प्रदेशमा अत्यन्त धुमधामसँग छठ पूजा गरिन्छ, छठको व्रत गरिन्छ। उपवास व्रत गरेर उपवासको माध्यमद्वारा छैठी भगवतीलाई प्रसन्न गराउने, भगवान सूर्यलाई प्रसन्न गराउने यस्तो किसिमको कार्य भक्तहरू, सज्जनहरूले त्यहाँ गर्नुहुन्छ। छठ व्रत गर्दाखेरि विशेष गरी पुरुषले पनि गर्न सकिन्छ भनेर बताइएको छ। यद्यपि जतासुकै पनि छठ व्रत नारीहरूको बाहुल्यमा नै भएको हामी देख्न सक्छौं। नेपालमा मात्रै नभएर भारतका विभिन्न स्थानमा भगवती गंगाजीका किनारमा, भगवती यमुनाका किनारमा यसरी छठ व्रतको परम पावन मेला लाग्दछ। छठ व्रत गर्ने सारा श्रद्धालु नारीहरू त्यहाँ जम्मा हुनुहुन्छ र यसरी छठ व्रत गर्नुहुन्छ। नेपालका पनि पवित्र जलाशयहरूका नजिकमा यसरी छठ व्रत गर्ने नारीहरू भेला हुनुहुन्छ। बागमतीका किनारमा, विष्णुमतीका किनारमा, त्यसैगरी गोदावरी नदीका किनारमा भगवती छैठी माताको पूजा गर्नका लागि, छठ व्रत गर्नका लागि सारा श्रद्धालु नारीहरू भेला हुनुहुन्छ, सनातनी नारीहरू। विशेष गरी छठ व्रत कार्तिक शुक्ल चतुर्थी तिथिबाट प्रारम्भ हुन्छन्। कार्तिक शुक्ल चतुर्थीका दिन हविष्य भोजन गरेर अत्यन्त पवित्र भएर रहनु पर्दछ भनेर बताइएको छ। त्यसैगरी पञ्चमीका दिन भगवती षष्ठी माताको उपासना गर्नुपर्दछ, जसलाई छठ परमेश्वरी भनेर भन्ने गरिन्छ। र यही पञ्चमी तिथिकै दिन गाईको दुधमा पकाइएको पायस, जसमा केवल सखर मात्रै हाल्नु पर्दछ, सखर हालेर अत्यन्त मिठासपूर्ण बनाइएको त्यस्तो पायस भगवती छठ परमेश्वरीलाई अर्पण गर्नुपर्दछ। र त्यसै गरी अब षष्ठी तिथिका दिन, कार्तिक शुक्ल षष्ठी तिथिका दिन छठ पर्व मनाइन्छ। षष्ठी तिथिका दिन दिनभरि नै उपवास बस्नु पर्दछ, निर्जला भएर रहनु पर्दछ भनेर बताइएको छ। दिनभरि उपवास बस्ने षष्ठी तिथिका दिन र गहुँको पिठो को रोटीहरू बनाइन्छ, जसलाई ठेकुवा भन्ने यस्तो किसिमको चलन छ, ठकुवा भनेर भनिन्छ। र त्यस्तो गहुँको पिठोद्वारा जुन पवित्र रोटी बनाइन्छ त्यो रोटीलाई नै नैवेद्यको रूपमा अर्पण गरिन्छ षष्ठीका भगवतीलाई। यसरी ठकुवा नाम गरेको जुन नैवेद्य हुन्छ त्यो नैवेद्य, त्यसैगरी उखुको खण्ड, उखुहरू, ताम्बुल पत्र, पानको पात र केराहरू र अन्य फलफूलहरूले पनि सजाएर ढाकीमा होस् अथवा चाहिँ नाङ्लोमा होस्, त्यो सारा फलफूल इत्यादि सजाएर नदीका किनारमा गइन्छ। त्यहाँ गएर स्नान गरिन्छ र स्नान गरेर नदीका जलभित्रै बसेर अथवा पवित्र जलाशयका जलभित्रै बसेर पश्चिमतिर फर्केर अस्ताउन लागेका सूर्यलाई ती ढाकीमा राखिएका फलहरू अथवा नाङ्लामा राखेका फलहरू देखाउँदै फेरि त्यो हातहरूद्वारा भगवती षष्ठीका मातालाई दिव्य आराधना गर्दै अस्ताउन लागेका भगवान सूर्यलाई दर्शन गर्दै सूर्यलाई अर्घ्य समर्पण गरिन्छ। र यसरी भगवान सूर्यलाई त्यो अर्घ्य दिएर ती सारा श्रद्धालु व्रतीहरू उपवास बस्नुहुन्छ, रात्रिमा जागरण गर्नुहुन्छ, भगवतीका दिव्य गुणानुवादहरू गर्नुहुन्छ र त्यस्ता प्रकारले उहाँहरू चाहिँ त्यही नदी किनारमा नै रहनुहुन्छ। र त्यस पछाडि भोलिपल्ट मात्रै त्यो पात्रहरू, ती फलहरू लिएर घरमा आउनुहुन्छ र घरमा ल्याएर उहाँहरूले स्थापना गर्नुहुन्छ। र त्यसै दिन साँझमा पनि उहाँहरू घरमा आएर ती फलहरूलाई घरमा पनि स्थापना गर्ने कार्य गर्नुहुन्छ भनेर पनि यस्तो संकेत गरिएको पाइन्छ। विभिन्न क्षेत्र अनुसार चाहिँ यी आचरणहरू, यी आचारहरू फरक फरक रहेका हुन्छन्। र विशेष गरी छठ पर्वका दिन अथवा कार्तिक शुक्ल षष्ठी तिथिका दिन ती व्रतालुहरूले कुनै किसिमको अन्न पनि ग्रहण गर्नुहुन्न, जल पनि ग्रहण गर्नुहुन्न, अन्न जल इत्यादि सारा त्यागेर उहाँहरू उपवास बस्नुहुन्छ। र भोलिपल्ट जब सप्तमी तिथि हुन्छन् र सप्तमी तिथिका प्रातःकालमा नै उहाँहरू अत्यन्त पवित्र भएर पहिलो दिन जुन पूजाका सामग्रीहरू, त्यसैगरी ती ढाकीमा अथवा नाङ्लाहरूमा राखिएका जुन ठकुवा इत्यादिले युक्त भएका फलफूल इत्यादिका ती सामग्रीहरू हुन्छन्, ती सारा सामग्रीहरू केही केही निकालेर उहाँहरू चाहिँ त्यो जलमा समर्पण गर्नुहुन्छ, जलमा डुबाउनुहुन्छ, जलले ती सारा फलहरूलाई स्नान गराउनुहुन्छ र त्यस पछाडि नदीमा गएर स्नान गरेर उहाँहरू पनि ती आफ्ना हातमा ताम्बुलहरू, ती फलफूलहरू लिएर यसरी पान सुपारी इत्यादि लिएर उहाँहरू चाहिँ भगवान सूर्यको प्रतीक्षा गर्नुहुन्छ। र भगवान सूर्य जब पूर्व दिशाबाट चराचर जगतलाई प्रकाशित गर्दै उदाउनुहुन्छ, त्यसै समयमा ती फलफूलहरू र त्यो ढाकी, त्यसैगरी नाङ्लामा भएका सारा सामग्रीहरू भगवान सूर्यलाई देखाएर उहाँहरूले फेरि उदाउँदो सूर्य भगवानलाई अर्घ्य प्रदान गर्नुहुन्छ। जलको माध्यमद्वारा अथवा अन्य विभिन्न वस्तुको माध्यमद्वारा भगवान सूर्यलाई जब उहाँहरूले चाहिँ अर्घ्य प्रदान गर्नुहुन्छ, भगवान सूर्यको दर्शन गर्नुहुन्छ, भगवान सूर्यलाई नमस्कार प्रणाम गर्नुहुन्छ र त्यस पछाडि यसरी व्रत पूरा गरेर उहाँहरू चाहिँ घर फर्केर आउनुहुन्छ र उहाँहरूको छठ पर्वको जुन अत्यन्त परम पावन व्रत हो त्यस्तो व्रत चाहिँ समापन हुन्छ। र ती ढाकीमा राखिएका अथवा ती नाङ्लामा राखिएका जुन फल फूलहरू छन्, त्यसै गरी अन्य प्रसादीहरू छन्, ठकुवा इत्यादि, भुसुवा भनेर पनि भनिन्छ, ती सारा प्रसादीहरू त्यो नैवेद्य सबै चाहिँ उहाँहरूले चाहिँ विभिन्न बन्धुवर्ग त्यसै गरी ब्राह्मणहरूलाई पनि बाँड्नुहुन्छ, बन्धुवर्ग त्यसै गरी आफन्तजनमा बाँडेर अन्तमा ती श्रद्धालु व्रतीहरूले पनि आफू पनि ग्रहण गर्नुहुन्छ। र यस प्रकार छठ पर्वको त्यो परम पावन व्रतलाई सारा व्रतीहरूले पूरा गर्नुहुन्छ। किनभने यो चतुर्थी तिथिबाट नै प्रारम्भ भएका यी छठ पर्व अत्यन्त पवित्र भएर गर्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। र पञ्चमीको दिनमा खर्ना गर्ने भनेर भनिन्छ। त्यो पञ्चमीका दिनदेखि नै अत्यन्त पवित्र भएर रहनु पर्दछ र ती पञ्चमीका दिनमा खर्ना गर्ने, त्यसैगरी खर्ना गर्दाखेरि गाईको दुधमा चाहिँ सखर हालेर खीर पकाउनु पर्दछ र सखर बाहेक अरू कुनै पनि वस्तु, गुलियो हुने वस्तु हाल्नु हुँदैन, जसले भगवती छठ परमेश्वरीलाई प्रसन्न गराउन सकिँदैन भन्ने यस्तो मान्यता रहेको छ। र त्यो पञ्चमीका दिन साँझका समयमा नै भगवती षष्ठीकाको छैठी माताको पूजा गर्नुपर्दछ। केराका पातहरूमा नैवेद्यहरू समर्पण गर्नुपर्दछ। खीर नै नैवेद्यका रूपमा समर्पण गरिन्छ र त्यस पछाडि त्यो प्रसादको रूपमा सबैले बाँडेर ग्रहण गर्नुहुन्छ। र सकेसम्म त्यो पञ्चमीका दिनदेखि नै त्यस्ता उपवास गर्ने, त्यसैगरी छैठी माताको व्रत गर्ने व्रतालुहरूले नुन खानु हुँदैन भनेर यस्तो संकेत गरिएको छ। छैठीका दिन पुरै उपवास गर्नुपर्दछ, अत्यन्त पवित्र भएर रहनु पर्दछ। छठ पूजामा अत्यन्त चोखो हुने, अत्यन्त पवित्र हुने, यसै कुरामा विशेष ध्यान दिनुपर्दछ भनेर बताइएको छ। पवित्र भएर सारा कार्यहरू गर्नुपर्दछ र पवित्रता यदि भएन, कतै केही त्रुटि भयो भने हानि हुन्छ भनेर यस्तो बताइएको छ। कुनै पनि कुकुर, त्यसैगरी कागहरू, अन्य चराचुरुङ्गीहरू कसैले पनि ती पवित्र वस्तुहरू छुनु हुँदैन भनेर यस्तो संकेत गरिएको छ। र त्यो छठ पर्वमा भगवान सूर्यको, भगवती षष्ठीकाको हामीले अत्यन्त श्रद्धापूर्वक पवित्र भएर चोखो हृदय लिएर पवित्र मनले उहाँको उपासना गर्नुपर्दछ, उहाँको आराधना गर्नुपर्दछ। पवित्रतामा कुनै किसिमको त्रुटि हामीले गर्न दिनु हुँदैन। सकेसम्म काला वस्त्रहरू, काला वस्तुहरू कुनै पनि प्रयोग गर्नु हुँदैन भनेर यसरी बताइएको छ। र यसरी भगवती षष्ठीकाको हामीले आराधना गर्यौं, भगवान सूर्यको आराधना गर्यौं भने हाम्रा सारा रोगहरू, व्याधिहरू, त्यसैगरी दारिद्र्यहरू सबै समाप्त भएर जान्छन् र भगवती षष्ठीका माताको, छैठी माताको दिव्य कृपाद्वारा हामीले इहलोकमा पनि सम्पूर्ण सुख धन धान्य प्राप्त गर्न सक्दछौं र उहाँको दिव्य कृपाद्वारा दिव्य भगवत लोक प्राप्त गर्न सक्दछौं भनेर यसरी शास्त्रमा संकेत गरिएको छ। त्यसै हुनाले भगवती षष्ठीका माताको हामी सबैले अत्यन्त श्रद्धापूर्वक पवित्र भएर उहाँको पूजा गरौं, आराधना गरौं, भगवान सूर्यको गुणानुवाद गरौं भन्ने यही सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा यो अनुरोध गर्दै म आज यहाँहरूबाट विश्राम लिन चाहन्छु। ॐ श्री षष्ठीका भगवत्यै नमः। ॐ श्री सूर्यनारायणाय नमः।